हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ अष्टमी त हामी चाहिँ म भर्खर उठेँ। म उठ्नुभन्दा अगाडि मेरी बजै यहाँ झाडु लाउनु लागेछन्। मेरो छोरो त्यहाँ झाडु लाउनु लाग्छ। ऊ बहिनी र भाइ पर आफ्ना घर गइ, अहिले यहाँ आएको थिएँ। भिडियो स्टार्ट गर्न ला डरले बाइक यति। अब चाहिँ म भर्खर उठेँ, यिनीहरू झाडु लाउँदैछन्। म मुख धुने कि नुहाउने हेरौँ। म झाडु लाउँछु भन्दा भन्दा यिनीहरूलाई हतार भएर यिनीहरू झाडु लाउनु लागि यहाँ बजै नाति। यस्तै छ झन् मलाई सजिलो। मम्मी उता पिठो भिजाउन लाग्छ आज सेलरोटीको लागि। अब आज के के हुन्छ त्यो चाहिँ म हजुरहरूलाई देखाउँदै गर्छु साथीहरू। अब एकछिनमा नुहाइँदै गर्छु। घरभित्र पुरा झाडु लाउनु छ, सफा गर्नु छ। आधा काम त सकेकै छैन हाम्रो यो झाडुहरू उक्काउन, त्यो पनि अब एक दिन उक्काउनु पर्ने छ फ्री भएको बेला। अहिले चाहिँ बाई बाई, पछि भेट्छु म। हजुरहरू पनि राम्ररी मनाउनु होला अष्टमी। आज त खसी बोके काटेर खाने दिन हो नि त।
माटो लाग्दो र खुट्टामा।
मम्मी सेलरोटीका लागि धुलो भिजाउनलाई लगेर गइसक्यो। म ढिलो उठ्यो भने रिसले यहाँ फायर छन् मम्मी।
यति छ।
बजे कति मिची भन्ने छन्।
चामलको त्यतिले पुग्ने सबै एक रोटो खान्न त।
चामलको पिठो पुगिजान्छ।
नाफा हाल। त्यो
नापे अझ मुस्यो अरे। माटोको घरमा यति फोड आउँछ, माटोको घरमा अब कुरै नगर्नु। फोड देखाइदेऊ त बेबी, यहाँ कति छ। साथी म चाहिँ नुहाइधुवाइ गरेर यति धेरै पुरी पकाइसक्यो हामीले।
ल ल पका त, म ऊ धुन जान्छु।
यहाँ यत्रो धेरै पुरी पाकिसक्यो। यो भर्खर बेलेको मैले एउटा यहाँ बेल्दैछु। मेरो छोरो मिट्टी खाइरहेको छ। म चाहिँ मेरो कपाल यस्तै छ, नुहाएँ, नुहाउँदा नुहाउँदै बेल्न लाग्यो मैले कपालै खोल्न पाएन। रोटी अब सक्यो, यो पनि खोल्नुपर्छ।
कति पातला बेली छ त्यही हुनाले त फुटेकै छैन।
अब के के गर्छौँ फेरि देखाइहाल्छु म, चिन्ता नगर्नु होला हजुरहरूले भनेर भन्न मिलेन। पछि भेट्छु फेरि। मम्मीले मलाई फेरि भान्सेहरू लगाएर आफू चाहिँ उता पूजाको लागि भाँडा धुन गइहाल्छु। अनि म अहिले पुरी पकाउँदैछु, रोटी नै पाकेन। हाम्रो अङ्कल चड्डीमा होइसिन्छ। मलाई त गाह्रो छ साथी भिडियो बनाउन। अहिले मैले अङ्कललाई देखाएको थिएँ। मैले यस्तो विचार गरिरहेको छु, जतिखेर पनि वर्षाको हातमा मोबाइल मात्रै हुन्छ अरे। अब काम गर्दैछु, बिचबिचमा भिडियो पनि लगिरहेको छु। अनि म अब के गर्नु त, मलाई त रुनु कि हाँस्नु भइसक्यो। अनि मलाई अरूसँग भिडियो बनाउनु मन लाग्दैन, एक्लै बनाउनु मन लाग्छ।